दर्शकबिन, यति बेला हाम्रो सामु राजनीतिक विश्लेषक सुभाष ढकालजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। हिजो राति जेनजी र सरकारबीच सम्झौता भयो, 10 बुँदे सम्झौता भयो। जेनजी विद्रोहलाई जनआन्दोलनको रूपमा घोषणा गरेको छ, यसलाई कसरी हेर्नुपर्छ सरले?
होइन, यो सम्झौता भएको होइन, सम्झौताको एउटा नाटकीय रूपको पटाक्षेप भएको मात्रै हो। यसको तीभित्र हलैभित्र सम्झौता गर्दा गर्दै प्रधानमन्त्रीकै छेउमा उहाँलाई कागज च्यातेर त्यो सम्झौता पत्र च्यातेर त्यहीँ फ्याँकियो।
विरोध पनि भयो हिजो, सम्झौता पत्र च्यातियो प्रधानमन्त्रीको अगाडि। त्यो च्यात्ने जेनजी त राजावादी हो भन्ने आरोप लागिसक्यो।
होइन, आरोप जसको राजावादी होस् या ऊ अराष्ट्रियवादी होस् अथवा अर्कोवादी होस्, त्यो त एकले अर्कोलाई लगाउने ऊ नै हो। अहिले जसले नेतृत्व गरिरहेका छन् जेनजीवालाहरू, ती चाहिँ जेनजी हुन् र?
जसले सम्झौता पत्र च्यात्यो उनको नाम अजय सोडारी हो। उनी चाहिँ कोरिया गएको रहेछन् एक महिना अगाडि, आन्दोलनमा थिएनन् उनी।
होइन, आन्दोलनमा उनी हुनु र नहुनुसँगको अहिलेको आन्दोलनमा समाहित भइरहेका योद्धाहरू, घाउ लागेका अथवा खुट्टो भाँचिएका, अङ्गभङ्ग भएका, घाटमा जलेका परिवारका सदस्यहरूको त्यहाँ प्रमुख भूमिका रह्यो कि रहेन? अनि कोरियामा रह्यो कि दक्षिण कोरियामा रह्यो कि अमेरिकामा रह्यो कि अथवा चाइनामा रह्यो भन्ने कुराको महत्त्व के रह्यो? ऊ नेपाली हो कि होइन? ऊ जेनजी समूह हो कि होइन? उसको आवाजलाई त्यहाँ मुखरित गरिन्छ कि गरिँदैन? होइन भने तिनै 20 जनाको बिचमा बसेर गरिने सहकार्य मात्रै जेनजी हो र? होइन नि।
संविधान पुनर्लेखन हुनुपर्छ भन्ने आवाज उठाएको थिए, प्रत्यक्ष कार्यकारीको आवाज उठाएको थिए।
संविधान पुनर्लेखन यो समूहले अथवा यो अहिलेको तथाकथित सरकारले गर्न सक्दैन, यो गर्न सक्दैन, किनभने उसलाई त्यो म्यान्डेट छैन। सुशीला कार्कीले पटक पटक भनिसकेको अवस्था हो कि मलाई निर्वाचनको भन्दा बाहिरको अर्को म्यान्डेट छैन, म त्योभन्दा गर्न सक्दिनँ। अब कार्यकारी प्रमुखको विषयवस्तु भनेको संविधान परिवर्तन नभएसम्म हुन सक्दैन।
त सबै जेनजी राजी भयो नि त होइन, सम्झौता पत्रमा हस्ताक्षर गरे।
तसर्थ होइन, जेनजी राजी नभएर जेनजीहरूले विद्रोहको आवाजहरू आजैदेखि धमाधम प्रेस वक्तव्य मार्फत बजारमा सार्वजनिक गरेको पनि पढ्न थालिसकेका छौँ।
जेनजीहरूले अब चुनावमा जान्छु भनिसकेको अवस्था छ।
होइन, जेनजीहरूले होइन, जेनजीका केही एक दुईजना मान्छेहरू जेनजीका उमेर भएका व्यक्तिहरूले भन्न थालेका होलान्, जेनजीका समूहगत रूपबाट भनिएको अवस्था होइन।
राजा चाहिँदैन भन्ने कुरा हो नि त जेनजीहरूको, होइन?
होइन, राजा चाहिन्छ र चाहिँदैन भन्ने कुरा जेनजीहरूको बहसको विषय भएको जस्तो मलाई लागेको छैन।
मैले हिजोको सम्झौतालाई तपाईँले खासै महत्त्व दिनुभएको छैन।
कुनै पनि अर्थ छैन। कुनै एउटा नाटक देखाउनु पर्ने थियो, त्यो नाटक माइतीघर मण्डेलामा जेनजी घाइतेहरूले बसेर गरिरहेको विद्रोह थियो। उनीहरूले एउटा मागपत्र लगेर बुझाएका थिए, त्यो मागपत्रलाई सम्बोधन गरेको एउटा नाटक गर्नु परेको थियो। त्यो नाटकको मञ्चन हिजो बेलुका अन्त्य भएको छ।
जेनजी विद्रोहलाई जनआन्दोलनको रूपमा लिइयो होइन, अब पक्राउ परेका पनि छुट्ने भए, यो त जेनजीको लागि खुसी खबर हो नि होइन?
होइन, पक्राउ परेका भनेका ती सबै छुट्नको लागिलाई हिजोको त्यो सम्झौता नि काफी छैन। त्यो सम्झौताले मूर्त रूप पाउनको लागिलाई ऐन बन्नु पर्यो अथवा त्यसलाई कहीँ व्यवस्थापन गर्नु पर्यो, ऐन बन्नलाई संसद चाहिनु पर्यो। संसद मुर्दातुल्य भएको अवस्था छ अथवा संसद उप चाहिँ सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएको अवस्था छ। यी सबै कारणले गर्दाखेरि त्यो सम्झौता सम्झौता होइन। त्यो सम्झौताको उप अदालतमा मुद्दा लाग्दैन, कसै कुनै निकायमा उजुर बाजुर लाग्ने छैन। त्यो सम्झौताको के औचित्य रहेर? केही पनि छैन।
होइन, हिजो जुन सम्झौता भयो जेनजी र सरकारबीच, अब आइतबारसम्म कार्यान्वयनमा आउने राष्ट्रपतिले सिग्नेचर गरेपछि भन्ने कुरो आएको छ।
हो, होइन, त्यो उहाँहरूको मनगणन्त कुरा हो। म चाहिँ भनिरहेको छु, हरेक जेनजीका माग र नारालाई सर्वस्वीकार्य हुने गरेर सम्बोधन गर्नुपर्छ राज्य पक्षले। जुन अहिलेको राज्य पक्षमा त्यो क्षमता छैन, ल्यागत राख्नुहुन्न उहाँहरूले, यो सत्य हो।
हिजो प्रधानमन्त्रीले सुदन गुरुङलाई जेठो छोरो भनेर सम्बोधन गर्नुभयो, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
होइन, म उहाँको विषयमा जानकारी राख्दछु, धेरै नजिकबाट म उहाँलाई व्यक्तिगत रूपबाट चिन्दछु। उहाँका छोराछोरी कतिजना हो, उहाँको के कसो हो, सुदन गुरुङ लेखिरहेका छन्, उहाँको श्रीमान को हो के हो, म त्यो कुरोलाई बुझाउन सक्दिनँ, म भन्न सक्दिनँ। हजार जिब्रो भएको शेषनागले व्याख्या गर्न नसक्ने उहाँको परिवारको इतिहासलाई मैले कहाँबाट व्याख्या गर्न सक्छु?
प्रधानमन्त्रीले भन्नुभएको छ म राष्ट्रिय आमा हो, तपाईँहरूले मलाई आमा भनेर सम्बोधन गर्नुहुन्छ, म तपाईँलाई छोरा भनेर सम्बोधन गर्छु भन्नुभयो।
होइन, राष्ट्रिय आमा भनेर भनेको त्यो त्यस्तो देशमाथि यत्रो ठुलो अपराधजन्य हुने किसिमको वाक्य बोल्नु मलाई घृणा लाग्छ अथवा अन्यथा लाग्दछ।
हिजो सम्झौता पत्रमा अर्को एउटा कुरा पनि उठाइएको छ, अब विदेशमा बसेका नेपालीले भोट हाल्न पाउने भए अध्यादेश आउन थाल्यो भन्ने कुरा आएको छ।
होइन, अध्यादेश आउन थाल्यो होइन, अध्यादेश आउनु पर्यो पहिला, अध्यादेश आइसकोस्, त्यो कुन चुनावको लागिलाई हो अथवा उहाँहरूले के कस्तो कार्यतालिका गर्दै हुनुहुन्छ त्यो नेपाल सरकारले भन्दा पनि निर्वाचन आयोगले घोषणा गर्नु पर्यो, अनि मात्र त्यसले आधिकारिकता पाउँदछ।
कुनै पनि पार्टीको अध्यक्ष चाहिँ दुई पटकभन्दा धेरै हुन नपाउने भन्ने कानुनी व्यवस्था पनि हुन आँटेको छ।
हो, त्यो कानुनलाई मूर्त रूप दिनको लागिलाई उहाँले कुन विधेयक कुन तौर तरिकाबाट गर्नुहुन्छ हो, यसमा नेपाल सरकारको मन्त्री परिषद अहिलेको तथाकथित जुन सरकार बनिरहेको छ, संविधानभन्दा बाहिरबाट बनेको सरकार अथवा न्यायालयमा मुद्दामा विचाराधीन रहिरहेको अवस्थामा एउटा प्रतिवादी बनिरहेको नेपालको सरकार र राष्ट्रपति कार्यालयको बिचमा काहीँ दूरदराज हुने अवस्था सिर्जना हुने पो हो कि, त्यो टाढा छैन।
अहिलेको सरकारले भनिरहेछ, सुशीला कार्कीले भनिरहनु भएको छ अब केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी हुँदैछ भन्ने पनि समाचार आइरहेछ।
त्यो उहाँको अधिकार क्षेत्रभित्र पर्दछ र त्यो कुरो जायज हो भनेदेखि उहाँलाई गर्नलाई कसैले रोकेको छैन।
फेरि एमाले भनिरहेको छ सिंहदरबार घेर्छौँ, केपी ओलीलाई समात्यो बयान लियो भने सिंहदरबार घेर्छौँ भने एमाले भनिरहेछ।
ठिकै छ, त्यो कुरो राजनीतिक मुद्दा हो, राजनीतिक रूपबाट त्यसको निरूपण हुनुपर्दछ, निरूपण गर्दा हुन्छ, त्यसमा हामीहरूलाई केही भन्नु छैन।
गृहमन्त्री ओम अर्यालले पनि भनिरहनु भएको छ नेपालको कानुनले दिएन भने हामी अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ भनिरहनु भएको छ।
ठिकै छ, नेपाललाई अन्ततगत्वा अन्तर्राष्ट्रिय रूपबाट प्लेटफर्म त तपाईँहरूले बनाइसक्नुभयो। हजारौँ नेपालीहरूलाई बलिदानीमा टक्र्याएर, रगत चौडाएर, सम्पूर्णको काख रित्याएर तपाईँहरूले गरेको यो हरकतको हिसाब किताब नेपालीहरूले कुनै एक दिन खोज्नुपर्ने अवस्था त अवश्य आउनेछ। हो, त्यो समयको पर्खाइमा हामीहरू पनि छौँ।
जेनजी अहिले जेनजीको सरकारसँग तपाईँ सन्तुष्ट हुनुहुन्न हो?
होइन, जेनजीको सरकारसँग सन्तुष्ट होइन, यो सरकार वैध कि अवैध भन्ने कुराको विरोधाभासपूर्ण अवस्था रहेको हुनाले म सन्तुष्ट व्यक्तिगत रूपबाट रहनु र नरहनुसँग महत्त्व राख्दैन।
विद्रोहबाट जन्मिया सरकार हो नि त, होइन?
होइन, विद्रोहको स्थापित मान्यताबाट जन्मिएको सरकार होइन, विद्रोहलाई हाइज्याक गरेर बनाइएको एउटा तथाकथित सरकार मात्रै हो।
हिजो जेनजीहरू सबै आएको थियो, ताली पिट्यो हेर्नु सम्झौता भइसकेपछि सुदन गुरुङदेखि
होइन, ताली ताली पिटियो त्योसँगै तपाईँ त्यहाँभित्रै जेनजीभित्रै त्यहाँ झन्डै हातहालको स्थितिलाई कम अन्दाज गर्नुहुन्छ र
एक दुईजना राजावादी त घुसपेट गरे भन्ने कुरो आइरहेछ।
एक दुईजना राजावादी होइन, एकैजनाको मात्रै भयो नि विद्रोहको स्वर काफी हुन्छ। 15-20 जनाबाट प्रचण्डले गरेको परिणाम आज लाखौँ सुरक्षाकर्मीको बिचमा उनीहरूको 3500 फौजले देशलाई कब्जा गरेको थियो। त्यसले गर्दाखेरि त्यो ठुलो कुरो होइन।
यत्रो दुःख गरेर ल्याएको संविधान अब अहिले किन पुनर्लेखन गर्नु पर्यो भन्ने प्रश्न उठाएको छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामी जस्तो नेपालले थेग्न सक्दैन भन्ने प्रश्न उठाएको छ।
म त्यसमा केही हदसम्म त्यो कुरोमा सहमत हुन सक्छु कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कसरी लैजाने, राजा संस्था अथवा राष्ट्रपतिलाई कसरी व्यवस्थापन गर्ने, यो देशको निकास र विकासको बाटो कसरी कोर्ने, यो कुरो काहीँ न काहीँ बाँकी छ, हेर्न बाँकी छ।
मैले तपाईँलाई अन्यत्र लिएँ, यति बेला राजनीतिको इपिसेन्टर भनेको नखु कारागार भइरहेछ भन्ने कुरो आएको छ। रवि लामिछानेलाई भेट्नेको लर्को छ होइन, प्रधानमन्त्री प्रचण्डदेखि सबै भेट्न पुग्यो, कलाकारहरू गइरहेछन्, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
हो, यो चाहिँ बडो अचम्म यसैमा लागिरहेको छ कि रवि लामिछानेमाथि आज किन यसरी देवत्व वर्णन गरिरहेको छ। कतै यो नियोजित त होइन, उहाँलाई चाहिँ भोलि कुनै न कुनै रूपबाट राज्य सत्ताको एउटा प्रथम भागीदार बनाउनको लागिलाई सबैले गरिरहेको प्रयास त होइन।
चुनाव आउन लाग्छ, रवि लामिछानेले यसो मलाई पनि दुई चार भोट दिलाइदिन्थ्यो कि भनेर पुगे हो कि?
कहीँ न कहीँ आशीर्वादको भोको भएका व्यक्तिहरू त्यो भोकको तृष्णा मेट्नको लागि गएको हुन सक्दछ,
त्यो खगेन्द्र सुनारहरू गइरहेछन्, नयाँदेखि पुराना सबै दलहरू रवि लामिछानेलाई भेट्न गएको देखिन्छ।
गइरहेका छन्। केही न केही आशीर्वादको खाँचो उहाँहरूलाई छ। राजनीतिमा टिक्नको लागिलाई काहीँ न काहीँ उहाँको आशीर्वाद आवश्यकता महसुस भयो र उहाँहरूलाई भित्र छाती पोलेको छ, त्यो कारणले उहाँहरू जानुभएको हुन्छ। स्वाभाविक हो, राजनीतिक रूपबाट सधैँको शत्रु हुँदैन।
रवि लामिछाने छुट्न आँट्यो भनेर हल्ला चलाउनेहरू पनि छन्।
होइन, रवि लामिछानेलाई छुट्नुभन्दा अगाडि अदालतले त्यो कुरो बोल्नुपर्ने बाध्यता छ। रवि लामिछानेको हकमा अदालतले त्यो कुरो बोल्नको लागि अदालतको आफ्नो सिस्टम अनुसार त्यो मुद्दालाई पैरवीमा लैजानु पर्दछ। हेर्दै जाउँ, छुट्नु
प्रचण्डदेखि थुप्रै व्यक्तिहरू भेट्न गइरहेछन् रवि लामिछानेलाई विचाराधीन मुद्दामा। कतै यो मुद्दालाई प्रभावित पार्ने उद्देश्य त होइन नि
रवि लामिछानेलाई उनले भेट्न गइरहनुको पछाडिको अर्को कारण उनको राजनीतिक विरासतको अन्त्य भइरहेको पनि घोषणा हो नि, त्यसलाई पनि त्यसरी बुझ्नु पर्यो नि।
रवि लामिछाने विवेकशील साझा मर्ज भयो रवि लामिछानेको पार्टीमा।
होइन, विवेकशील साझा म भनेर जुन आइरहेको छ पार्टी उनीहरूसँग मर्ज गरिरहेको छ, विवेकशील साझासँग त एउटै पनि क्षेत्र चुनाव जितेको इतिहास त छैन। अहिले काठमाडौँको यही 3 नम्बर प्रदेशको कुनै एउटा निर्वाचन क्षेत्रमा उहाँहरूले एउटा निर्वाचन क्षेत्र सायद जित्नु भएको हुन्छ प्रदेशमा, त्योभन्दा बाहेक त अरू छैन। कहीँ न कहीँ भागभन्डाबाट केही न केही उपलब्धि हुन्छ भने विवेकशील पनि हिजो साझा पार्टीसँग मर्ज गरेको पार्टी हो, ऊ पनि विभिन्न ठाउँको विभिन्न घर दैला चारेको पार्टी हो। आज ऊ राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो, त्यो राम्रो पक्ष हो।
सुदन गुरुङ भेट्न पुग्यो रवि लामिछानेलाई, वैकल्पिक शक्तिलाई एक बनाउँछु भनिरहेको छन् सुदन गुरुङले।
कुन नौलो कुरो हो? बजारमा हिँडिरहेको एउटा सामान्य प्रतिनिधि गइरह्यो भनेदेखि, भेट्यो भनेदेखि व्यक्ति विशेषलाई हामी यत्रो ठुलो महत्त्व किन दिन्छौँ? दिँदैनौँ, जरुरी छैन।
सुदन गुरुङ भनेको त्यति बेला अब प्रधानमन्त्रीको जेठो छोरा।
प्रधानमन्त्रीको जेठो छोरो हो भने प्रधानमन्त्रीको जात थर गोत्र के हो? प्रश्न त्यो हो नि। जुन छोरोको जन्मको नाम थर हुन्छ, आमाको थर त्यही हुनुपर्छ। यो सामान्य सिद्धान्त हो नि हाम्रो वैदिक सनातनीमा।
त्यसैले उहाँले भन्नुभयो भन्दैमा म उहाँको जेठो छोरै हो भनेर उहाँलाई भन्नु हो भनेदेखि उहाँमाथि भोलि फेरि कसैले चरित्रमाथि क्वेसन उठाएर मलाई मुद्दा हाल्यो भने मैले जवाफ दिन सक्छु र सक्दिनँ नि।
सुदन गुरुङ त अहिले सरकार बनाउने मान्छे भनेर सुनिन्छ नि त होइन? सरकार बनाउने मान्छे, प्रभावशाली मान्छे रवि लामिछानेलाई भेट्नुको अर्थ देखिन्छ नि होइन?
होइन, मलाई लाग्दैन। उनी एउटा सामान्य मान्छे, उनी सामान्य बजारमा आन्दोलन भइरहेको बेलामा नगरपालिकाको गाडीको पछाडिपट्टि बसेर पानी बाँडिरहेको भोलिन्टियर्स एउटा युवा हो।
गृहमन्त्रीलाई च्यालेन्ज गरिरहेछन्, केपी ओलीलाई कारवाही गर्नुहोस् होइन भने हामी प्रदर्शन गर्छौँ भनेर सुदन गुरुङले भनिरहेको अवस्था छ।
200 जना मान्छे सुदन गुरुङले आफ्नो बलबुतामा बजारमा निकाल्न सक्ने हैसियत छ के? अरूको आन्दोलनमा गएर उनी ऊ बनेर आएका हुन्, नेता बनेर आएका हुन्? सवाल त त्यो हो नि।
सुदन गुरुङलाई कम आँक्नु भएको हो तपाईँले?
होइन, कम आँकेको होइन, उनीसँगको क्षमता छैन भन्ने कुरो हो। अरूको लडाइँमा गरिरहेका मर्ने मरिगए, घाइते उनीहरू हस्पिटलमा थिए, त्यो बिचमा उनले राजनीतिमा जम्प गरेको जस्तो हो। उनीहरूको संस्थागत राजनीतिको टिकाउ त देखिँदैन नि, देखिन्छ र? म त देख्दिनँ।
सुदन गुरुङले आन्दोलनको नेतृत्व नगरे पनि तर आन्दोलनपछि जुन कुरा उनले गरे, सरकारसँग नेगोसिएसन गरे, त्यो चाहिँ गजब थियो भन्नेहरू पनि छन्।
होइन, सेनाले काहीँ न काहीँ कसैलाई नभेटिसकेपछि त्यहाँ प्रतिनिधि पात्रको रूपबाट उभ्याइएका एउटा पात्र नहुनु नि, त्योभन्दा बढी त उनलाई अरू किन लिनु पर्छ? यो देशमा अहिलेको यो सरकारले कुनै कुराहरूलाई स्थापित गर्न सकेको छ कि छैन, चुनाव गर्न सक्छ कि सक्दैन, यो सरकार चुनावसम्म टिकेर जान सक्ने अवस्था छ कि छैन, त्यस पछाडि उहाँहरूको विषयमा मूल्याङ्कन गरौँला नि।
के लाग्छ तपाईँलाई, चुनाव हुन्न जस्तो लाग्छ?
म कतै पनि विश्वास छैन चुनावको।
कङ्ग्रेसको प्रभावशाली नेता गगन थापाले भनिरहेका छन् चुनाव त गर्छौँ हामी भनिरहेका छन्।
चुनाव गर्नेको लागि ठिकै छ, चुनाव हो गरेर देखाउनुहोस् न।
एमाले
चुनाव त जबसम्म भोटिङ हुँदैन तबसम्म चुनावलाई विश्वास गर्न सकिँदैन नि। चुनाव त विगतमा पनि गगन थापा चुनाव नलड्दैखेरिदेखिको म चुनावमा भोट खसालेको प्रतिनिधि हो नि।
देशमा चुनाव हुनुपर्छ कि नै?
होइन, चुनाव हुनुपर्छ, प्रजातन्त्रको पहिलो विकल्प नै चुनाव हो।
जेनजी विद्रोह यो चुनावको लागि थियो त, चुनाव त केपी ओलीले पनि बनाउँथ्यो भन्नेहरू छन्।
होइन, चुनावको लागिलाई विद्रोह थिएन, सुशासनको लागिलाई थियो, कार्यकारी प्रमुखको लागिलाई थियो, भ्रष्टाचार मुक्त समाजको लागिलाई थियो, हरेक नेपालीले नेपालमा बाँच्न पाउने अधिकारको लागिलाई थियो। ती कुनै पनि माग सम्बोधन नभएको हुनाले यो चुनाव उहाँहरूकै कारणले गर्दा पनि सम्भावना छैन।
त्यो प्रश्न उठिरहेको छ, अब चुनाव हुन्छ फेरि केपी ओली प्रधानमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री या प्रचण्ड
यथास्थितिको चुनावको परिणाम त्यही नै हो, यथास्थितिमा भइरहेको चुनावको परिणाम त्यही नै हो।
भनेपछि खासै चेन्ज देखिएन होइन? जस्तो अब सार्वजनिक संस्थानमा पार्टीगत नियुक्ति छ,
हो, सही। पार्टीगत नियुक्ति होइन, कति पैसामा त्यो सार्वजनिक संस्थानको कार्यकारी प्रमुखलाई बेच्ने भन्ने कुराको टेन्डर बढावट न हो, त्यसलाई त्यसरी बुझ्नु पर्यो नि।
अहिले विविध फाउन्डेसनहरू छन्, त्यहाँ पैसा गइरहेछ होइन पार्टीको नाममा,
हो हो हो,
भनेपछि अझै खासै चेन्ज देखिएको छैन। जेनजी आन्दोलन भयो,
कुनै पनि परिवर्तन छैन, सङ्केत पनि देखा परेको छैन।
अब कसरी, अब के हुन्छ नेपालको राजनीति कसरी अगाडि बढ्छ?
होइन, यसलाई काहीँ न काहीँ मत्थर हुनको लागि काङ्ग्रेस एमालेहरू आफ्नो महाधिवेशनमा गइरहेका छन्, अथवा राप्रपाहरू आफ्नो किसिमको कसरतमा गइरहेका छन्, अथवा हिजोका स्थापित दलहरू आफ्नो किसिमको क्रियाकलापमा गइरहेका छन्, जेनजीका भाइ बहिनीहरू अझै पनि हाम्रो विद्रोह बाँकी छ भनेर उनीहरू उब्रिरहेका छन्।
राप्रपाले त आन्दोलन गर्यो राजा चाहियो भन्दै,
होइन, राप्रपाको आन्दोलन भनेको राप्रपा राजावादी आन्दोलनमा गएको देखिए तापनि ऊ राजावादी होइन पार्टी, किमार्थ ऊ राजावादी पनि होइन, हिन्दूवादी पनि होइन। ऊ भन्ने होइन, उसको एजेन्डा उसले जहिले पनि बेच्ने एजेन्डा त्यो हो।
हिन्दू राष्ट्र चाहियो भन्छ राप्रपाले त। अब
यो देशमा कार्ल मार्क्स र लेनिनको नारा बेचेर राजनीति गर्ने कम्युनिस्ट कहिले कार्ल मार्क्स र लेनिनका प्रिन्सिपललाई आधारित गरेर राजनीति गरेर
राजा, राजनीतिक दल र जेनजीबीच त्रिपक्षीय सम्झौता गरौँ भनिरहेको छ राप्रपाले।
होइन। राप्रपाले त्यसको मध्यस्थता गर्नको लागि किन आफ्नो हात नउठाएको? किन उसले आफैले त्यो पहल कदमी नगरेको? किन राजाको तर्फबाट प्रतिनिधि र जेनजीका प्रतिनिधिहरूलाई एक ठाउँमा उभ्याउन नसकेको? नारा मात्रै काम लागेन नि, होइन र?
रवि किरण हमाल जेनजीको प्रतिनिधि राप्रपाबाट।
होइन, रवि किरण हमाल हुनु नि, रवि किरण हमालले मिराज ढुङ्गानादेखि लिएर गएर जेनजीका घाइतेहरूको के तामाङ भाइ हुनुहुन्छ उहाँहरू लगायतका सबैलाई एक ठाउँमा, मिराज ढुङ्गानादेखि सबैलाई एक ठाउँमा राख्न सक्नु पर्यो नि।
भनेपछि राप्रपाको आन्दोलन के का लागि थियो भन्नुहोस् त?
राप्रपाको आन्दोलन आफ्नो शक्ति प्रदर्शन गर्न वर्षमा एकपल्टको लागिलाई ब्याट्री चार्ज गरे जस्तै हो।
राजा आउने सङ्केत छैन कुनै पनि।
होइन, यथास्थितिमा यही स्थितिबाट राजालाई फर्काउनको लागि कसैले पनि प्रयास गरेकै देखिएको छैन।
राजा कसले ल्याइदिन्छ त भन्नु त?
राजा राजनीतिक दलहरू र उसले नै ल्याउनुपर्छ, नेपाली नागरिकले अगाडि बढ्नुपर्छ।
काङ्ग्रेस एमाले राजा ल्याइदिन्छ भन्ने लाग्छ तपाईँ?
होइन, काङ्ग्रेस एमालेहरू यति बेइमान पार्टीहरू हुन् जसले पटक पटक नेपाली जनतालाई ढाँटिरहे, तपाईँ यिनीहरूले फेरि राजा बोक्छन् अथवा गर्छन् भन्ने कुरो हो। यिनीहरूभित्रको विद्रोहले काहीँ न काहीँ एउटा तरङ्ग लिएर आइरहेको छ। अहिले गोपालमान श्रेष्ठ अथवा शङ्कर भण्डारी अथवा चाहिँ शुक्रराज शास्त्री, शुक्रराज शर्मा यो कास्कीका पार्टी सभापतिदेखि लगायत जो जे जति काङ्ग्रेसीहरू भित्रबाट आवाज मुखरित भएर आइरहेको छ, त्यो आवाज बुलन्द भएर आइरहेको छ, त्यो कुरोले काहीँ न काहीँ महत्त्व राख्छ।
भोटको लागि बोले हो कि शङ्कर भण्डारीले काङ्ग्रेसले?
होइन, भोटको लागिलाई बोलेको भन्दाखेरि नि उहाँ आफ्नो त्यो अडानमा पटक पटक काङ्ग्रेसको केन्द्रीय समितिमा अथवा ऊ भित्र पनि उहाँले मुखरित गरिरहनु भएको हुन्छ। भोटकै लागिलाई मात्रै उहाँले बोल्ने हो भने त उहाँ चुनावमा निर्वाचित नेता पनि हो नि, मन्त्री पनि भइसकेको मान्छे हो नि, के जरुरी रहेर।
न हिजोसम्म कङ्ग्रेस नेता शङ्कर भण्डारीले भन्ने गर्थे मलाई हिन्दू राष्ट्र भए पुग्छ भन्थे।
ठिकै छ, हिन्दू राष्ट्रको लागिलाई उहाँले एजेन्डा बोकिरहँदाखेरि गोपालमान श्रेष्ठले अहिलेको अवस्थामा देश जसरी दिनानुदिन अधोगतिमा गइरहेको छ, यसको लागिलाई काहीँ न काहीँ निकास राजाबाट हुनसक्छ भने त्यो कुरो बोक्नुपर्छ। 24 गते भद्रा 24 गतेको दिन यो देशमा पूर्व प्रधानमन्त्री भइसक्नुभएका माधव कुमार नेपालले पनि त भन्नुभयो नि राज संस्थालाई अब स्थापना गरौँ। अनि प्रचण्ड आजभोलि भनिरहनु भएको हुन्छ, त्यो दिन माधव नेपालजी र म सँगै थियौँ। त्यसो भनिरहँदाखेरि माधव नेपाल र प्रचण्डको बिचमा सहकार्यको सुरुवात भएको छ। उहाँ कमान्डर हुनुहुन्छ, उहाँ सह कमान्डर हुनुहुन्छ, उहाँहरू दुईजनाको पनि जोइन्ट भोइस त हो त्यो भनेर बुझ्यो भने गल्ती हुन्छ र मैले
तपाईँ राजावादीको त मनको लड्डु त होइन नि यो, किन प्रचण्डले हो यो राजतन्त्र फाल्या त होइन।
होइन, प्रचण्डले राजतन्त्र फालेको होइन। प्रचण्ड बिचरा त्यसको एउटा सामान्य एउटा त्यो चेस खेल्दाखेरिको एउटा पिउसो मात्रै हुन् हो।
15,000को ज्यान गयो
ज्यान जानको लागिलाई उनको कहीँ न कहीँ विदेशीहरूसँग गएर गुलाम गरेर नेपालीहरूको हत्या गर्नमा उनको भूमिका रह्यो। तर राजाले राजगद्दी नेपालीहरूको हकहितको लागिलाई नेपालीहरूको जीवन स्तर मेरा कारणले बिग्रेको हो भने म छोडिदिएर त्याग्न तयार छु भनेर राजाले सहज रूपबाट एक थोपा रगत नबगिकन राजगद्दी त्यागेको हो। इतिहास यो हो नि।
भनेपछि आन्दोलनले राजा फाल्यो, आन्दोलनबाटै राजा आउँछन् कि जन्म सङ्ग्रह भन्दैछन् कोही,
होइन, जनमत सङ्ग्रहबाट राजा फ्याँकिएको होइन नि, हो र? जनमत सङ्ग्रहसँग लेना देना राजाको छ र? छैन नि। जनमत सङ्ग्रह फेस गर्न सक्ने राजनीतिक दलको हैसियत छ र? देखिगयो नि, यिनीहरूको कार्यक्रम देखिएन।
कोही भन्छन् गोलमेचबाट राजा ल्याउँ भन्छन्,
विराटनगरमा गएर कार्यक्रम गर्दाखेरि कुर्सी मात्रै भयो भनेर नेताहरू भुकेका होइनन्। आज नेपाली काङ्ग्रेस र नेकपा एमालेका आधाभन्दा बढी पार्टी सदस्यले रिन्यू गरेनन् भनेर समाचार उनीहरूले सम्प्रेषण गरेको होइन र?
तर फेरि एमालेको अध्यक्ष केपी ओली भन्ने कुरो उठिरहेछ। हेर्नुहोस्,
ठिकै छ, उहाँहरूलाई म नेकपा एमालेको सदस्य नभएको हुनाले नेकपा एमालेमा कसलाई अध्यक्ष बनाउँछौ कसलाई के गर्छौ त्यो मसँग सरोकार रहेन, होइन?
शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भन्ने कुरा उठिरहेछ, डडेलधुराबाट अन्तिम पटक चुनाव लड्छु भनिरहेछन्।
ठिकै छ, होइन, ठिकै छ, त्यो उहाँहरूको इच्छा हो, उहाँहरूको इच्छा हो, जनताले उहाँहरूलाई जनमत दिनुभएछ, उहाँहरू निर्वाचित भएर आउनुभएछ भनेदेखि त्यो उहाँहरूको कुरो हो। र यो संविधान नै सबैभन्दा पहिला त्यो कुरोको लागिलाई बेइमान छ। जुन संविधानले यी नेताहरूलाई संरक्षण गर्छ त्यो संविधान किमार्थ संविधान होइन
के संविधान फाल्नुपर्छ,
हो। यो संविधानलाई परिवर्तन गर्ने बेला भएको। नेपालीको हकहितमा यो संविधान छैन, नेपालीहरूको धर्म संस्कारसँग आबद्ध यो संविधान छैन, नेपाली हावापानी माटो सुहाउँदो यो संविधान छैन, नेपालीका जनजीविकाका लागिलाई जीवनस्तर उठाउनको लागि यो संविधान छैन। तसर्थ यो संविधानको आयु सिद्धिएको।
अन्तरिम संविधान लागू गरौँ पनि भनिरहेछन् कतिले त।
गरौँ न, अन्तरिम संविधान लागू गरौँ, आउनुहोस्, हामी पनि सहकार्य गर्न तयार छौँ।
अब यत्रो जेनजी विद्रोह भयो होइन, केपी ओली फेरि पार्टीको अध्यक्ष बन्ने, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने,
अनि केपी ओली प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष बन्ने अथवा शेरबहादुर बन्ने अनि सुशीला कार्की बन्नेमा फरक के देख्नुभएको हुन्छ?
संसद पुनर्स्थापनाको माग उठाइरहेछ कङ्ग्रेस पनि।
होइन, दुइटैले नेकपा एमाले र नेपाली काङ्ग्रेसले दुइटैले सर्वोच्च अदालतमा न्यायिक रूपबाट त्यो मुद्दालाई उठाएर लिएर जानुभएको हुनुहुन्छ। खैर, सर्वोच्च अदालतमा विचाराधीन रहेको हुनाले मैले अनुमानको भरबाट त्यो मुद्दालाई प्रभाव पार्ने गरी बोल्न मिल्दैन। तर विगतको नजिर हेर्ने हो अथवा विगतको इतिहासलाई कोट्याएर हेर्ने हो भने संसद पुनर्बहाली हुन सक्दछ। यदि संसद पुनर्बहाली भयो भने सुशीला कार्कीको परिचय के?
कुलमान घिसिङले हटाएका हितेन्द्र शाक्य त ब्याक भइसक्यो होइन।
त्यति मात्रै होइन, सुशीला कार्कीले हटाएका राजदूतहरूलाई पनि सर्वोच्च अदालतले नहटाउनु भनेर भनेको थियो। तर उहाँ आफै म न्यायको मानिस हुँ, म कानुनको विद्यार्थी हुँ भनिरहँदाखेरि कानुनलाई धुलिसात गरेर मिचेको अवस्था त छ नि नेपालमा, छैन र? अनि उहाँले हिजो जेनजीसँग गरेको सम्झौता जीवन्त हुन्छ भनेर भरोसा गरेर मलाई प्रश्न राख्नुहुन्छ?
सुशील
मलाई त लाग्दैन,
यो सम्झौता खासै काम छैन
कुनै अर्थ छैन। यो रद्दीको टोकरीमा फ्याँकिने संविधान हो, सम्झौता
होइन, अब लागू हुन्छ, कार्यान्वयन हुन्छ भनिरहेछन्।
होइन, कुनै अर्थ। कसले यो भएन भने के हुन्छ? उजुर बाजुर लाग्छ, अदालतमा मुद्दा लाग्छ, पुलिस केस हुन्छ, केही पनि हुँदैन नि।
त्यो जेनजी हिजो जुन सम्झौता भयो सरकार र जेनजी बिच घाइतेहरू पनि पुगेको देखियो नि होइन।
घाइतेहरू पुगेको देखियो, तर घाइतेहरूले थपडी बजाएको मैले देखिनँ। मैले देखेँ घाइते भाइ बहिनीहरू त्यहाँ हुनुहुन्थ्यो, तर उहाँहरूले थपडी बजाउनु भएन। थपडी बजाउने त्यहाँ अरू नै प्रहरी कर्मचारीहरू अथवा सरकारी संयन्त्रहरू त्यहाँ बसिरहेको थियो, ठुलो आवाजको थपडी बजाइयो।
मन्त्री बब्लु गुप्ताले उठेर हात पिटाए।
होइन, उनले हात फिजाउनु पर्ने अवस्था र रोक्नुपर्ने अवस्था भनेको त्यहाँको बाध्यताको उपज त हो नि, त्यसलाई कम आँक्नु मिल्छ र?
सुशीला कार्कीको सरकार ढल्दैछ जस्तो सङ्केत गर्दै हुन्छ तपाईँ,
सुशीला कार्कीको सरकारको स्थायित्व छ भन्ने कुराको भरोसा कतै पनि छैन। एकातिरबाट अदालतबाट छैन, अर्कोतिरबाट स्थानीय जनताको उसबाट छैन, अर्कोतर्फबाट दलगत रूपबाट छैन, अर्कोतर्फबाट उनको सङ्गठनको आधारभूमि छैन, अनि स्थायित्व कहाँ छ त?
यो नभए के फेरि काङ्ग्रेस एमाले हो
मलाई लाग्दैन। राष्ट्रिय सरकारको लागिलाई दलगत रूपबाट कहीँ न कहीँ एउटा गोलमेच हुनैपर्छ।
र राजसंस्था
राज संस्था त्यस पछाडिको उपज हो, हेर्नुपर्छ।
राजसंस्था आवश्यकता हो कि
राज संस्था देशको लागि आवश्यकता हो। हाम्रो देशको भौगोलिक अवस्थाले हामीहरूलाई त्यो कुरोको अवस्थामा हामीलाई काहीँ न काहीँ बाँधेको छ। राज संस्था हाम्रो देशको भूगोल अनुसारले राज संस्था हामीलाई चाहिन्छ।
के को
नेताहरूको हालत त देखिहालियो नि।
लागि राजा भन्नुहोस् त?
हाम्रा दुई छिमेकी राष्ट्रहरूको समदूरीमा व्यवहार गर्नका लागिलाई खड्गओली चाइनाबाट गएर आएको भोलिपल्ट पर्सिपल्टै जेनजीको आन्दोलनबाट विस्थापित भएर रातमरात भाग्नु नपरोस् भन्नका लागिलाई, भारतसँगको नेपालको हेपा प्रवृत्तिको अन्त्य गर्नको लागिलाई, अथवा विश्वका जतिसुकै साम्राज्यवादी राष्ट्रहरूको पनि नेपालमाथि गिद्धे नजर नपरोस् भन्नका लागि एउटा संस्थागत रूपबाट सबै नेपालीले स्वीकार्ने राज संस्था विवादभन्दा माथिको एउटा संस्था चाहिन्छ।
राजाको छोरा राजा भइदिनु पर्यो।
राजाको छोरा भन्दा नि राज संस्था हुनु पर्यो। छोराको विषयमा फेरि कुरा गरौँला।
ज्ञानेन्द्र शाह राजा हुने कि हितेन्द्र शाह राजा हुने? राजावादी यही कन्फ्युजन छ भन्ने सुनिन्छ।
राजावादीहरूको कन्फ्युजन छैन। राजावादीहरूको कन्फ्युजनलाई देखाएर एक थरीहरूले बजारमा मकै बेचिरहेका छन्, त्यति मात्रै हो। राजा संस्थाको गत रूपबाट जाँदाखेरि संस्थाले जसरी नेतृत्व गर्छ त्यो संस्था हो,
राजसंस्था संस्था हो, ज्ञानेन्द्र शाह नै राजा।
संस्था हो होइन। अहिलेको अवस्थामा परिवारबाट बाँचेका व्यक्तिको रूपबाट लिँदाखेरि ज्ञानेन्द्र शाह राजा हो।
अनि
हिजो अन्तिम समयमा यो देशको राज संस्था सम्हालिरहेको प्रतिनिधि पनि राजा ज्ञानेन्द्र नै हो। 2007 सालको इतिहासलाई कोट्याएर हेर्दाखेरि पनि यो देशमा भइपरि आउने राजाको रूपबाट स्थापित भएको सानै बालक भए पनि कर्मले थोपरिदिएको राजा ज्ञानेन्द्र नै हो।
जनताले सडकमा आएर फ्याले होइन र राजा त
होइन, होइन, जनताले सडकमा आएर फ्याँकेको राजा होइन।
कसले फ्याल्यो?
राजा जतिखेरसम्म राजगद्दीमा बसिरहेका थिए र जतिखेर राजाले राजगद्दी त्याग गरिरहेका थिए त्यतिखेर राजदरबारमा पत्रकार सम्मेलन गरेर जनताको नासो मैले जनतालाई फिर्ता गरेको छु भनेर राजा हिँडेका हुन्।
अब जनताले शासन गर्ने दिनु, अब जनताको छोरा राजा
राजा हिजोको जस्तो गरेर हेलिकप्टरबाट भाग्नु परेको थिएन, राजा हिजोको जस्तो गरेर लुकेर आर्मीको ब्यारेकमा जानु परेको थिएन। राजा राजदरबारको नारायणहिटीबाट निस्किरहँदाखेरि गाडीको त्यो सिसाबाट हात हल्लाउँदै हिँडेको हो।
साइकल चढ्ने राजा चाहियो भनिरहेछन्, सम्भव छ?
होइन, आवश्यकता परेछ राजालाई त्यो गुहार मागौँ न, तपाईँ ऐस आराम धेरै नगर्नुहोस्, खर्चालु राजा नबनिदिनुहोस् भनेर आग्रह गर्दाखेरि के भयो? हाम्रो अभिभावकको रूपबाट हामी स्वीकार्न तयार छौँ भनेदेखि हामीले राजालाई अलिकति कम खर्चमा तपाईँ बसिदिनुहोस् भन्नु कुन अनर्थ हुन्छ र? करोडौँ करोड खर्च गरेर यिनीहरूका किडनी र चाहिँ मुटु ग्यास्ट्रिकको औषधि किनिरहनुपर्छ भने एउटा राजालाई सामान्य खर्चमा हामीले पाल्दाखेरि राजा निरोगी पनि रहेछन्, राजा स्वस्थ पनि छन्, राष्ट्रपति प्रधानमन्त्री जस्तो महँगो खर्च पनि गर्नु पर्दैन रहेछ, यिनीहरूको जस्तो धेरै परिवारहरूलाई पाली पनि दिनु पर्दैन रहेछ भने त्यो सस्तो राजा पाल्नलाई हामीलाई के भारी भयो?
राजा भनेको दमकको कुनै चिया बगानमा गएर रमाइलो गर्ने होइन, अब सडकमा आउनुपर्छ जस्तो अभिव्यक्ति दिनेहरू राजावादी पनि छन्।
त्यो कुरोमा राजा सडकमा आएर नारा लगाउनुपर्छ, जुलुस लगाउनुपर्छ अथवा चाहिँ 21औँ शताब्दीमा राजा त्यसरी निस्किनुपर्छ भन्ने कुरो चाहिँ जसरी मान्छेले मनोगत रूपबाट बोलिरहेका छन्, तपाईँले यो विशेष त गरेर दुर्गा प्रसाई भाइलाई जोड्न खोज्नुभयो, दुर्गालाई, दुर्गा प्रसाईको त्यो भावनासँग म त्यतातिरबाट सहमत छैन। तर राजा एउटा पक्ष चाहिँ राजासँग काहीँ न काहीँ राजाका नजिकमा रहेका शक्तिहरूले त्यहाँनिर चाहिँ गल्ती गरेका हुन् कि भन्ने मलाई लाग्दछ। त्यो के हो त भन्दाखेरि भने राजा आफ्ना जनताहरूसँग जुन जुन सहरमा घुम्न गइरहेको हुन्छ त्यो गइरहेको सहरमा त्यहाँका चुने गुनेका काङ्ग्रेस, एमाले, माओवादी भन्ने नछुट्याइकन त्यो ठाउँका अग्रज नागरिकहरूसँग राजाले वैचारिक रूपबाट गफगाफ गर्नु अपराध चाहिँ हुँदैन। अहिले झापामा भइरहेका राजा एक दिन झापाको दमकमा भाटभटेनीमा अथवा कहीँ गइरहँदाखेरि त्यत्रो फोटो र बजारमा सेल्फी फोटोका बजार जात्न सक्दछ भने राजा एक घन्टा त्यहाँको चिया दोकानमा बसेर जनतासँग भलाकुसारी गरिरहँदाखेरि तिमीहरूको अवस्था के छ भनेर ती जनताहरूसँग कुरा गर्दाखेरि राजाको राम्रै सन्देश जान्छ। राजालाई सबैले प्रिय मानेका छन्, त्यो प्रियतालाई बढेर जाओस्, त्यसको मात्रा बढेर जाओस्, त्यो चाहिँ हाम्रो आकाङ्क्षा हो।
दुर्गा प्रसाईको कुरा आयो, केही दिन अघि दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटे, दुर्गा माताको मूर्ति उपहार दिए, होइन?
होइन, दुर्गा माताको मूर्ति उपहार दिएको होइन। दुर्गा प्रसाई अत्यन्त बाठो र छट्टु मान्छे हुन्, मैले पनि उनलाई चिन्दछु, मेरो पनि उनीसँग धेरैपल्ट बस उठ भएको छ। दुर्गा प्रसाईले तपाईँ केही दिन अगाडि पशुपतिमा गएर दर्शन गरेर फर्केर आइसकेपछि प्रधानमन्त्रीको रूपबाट स्थापित भएकी प्रतिनिधि पात्र सुशीला कार्कीलाई बोलेको शब्द र शैली तपाईँ हेर्नुहोस्, सुन्नुहोस् न, म आउँदैछु।
माफी मागे उनले।
उनले बोलेको त्यो शैली, शब्द चयन र त्यो कतिको आपत्तिजनक शब्द थियो त्यो एकातिर सम्झिनुहोस्। अनि फेरि दुर्गा प्रसाईलाई प्रधानमन्त्री कार्यालयबाट तिमी वार्ताका लागि आऊ भनेर समय दिएर बोलाइसकेपछि दुर्गा प्रसाईले अर्को छट्टु काम के गरे त भन्दा प्राण प्रतिष्ठा नभएको बजारमा एउटा मूर्ति किनेर लिएर आएर त्यो मूर्ति चाहिँ उनले उपहार दिँदै आफ्नो हातमा सुशीला कार्कीलाई ढोगाउन सफल भए। त्यसलाई त्यसरी बुझ्दा सही हुन्छ कि?
दुर्गा प्रसाईले यो सरकारको तारिफ गरिरहेछन्, यो सरकारले एटलिस्ट मलाई वार्ताको लागि बोलाए, केपी ओलीले त वार्तालाई बोलाउँथेनन्, सुशीला कार्कीले वार्ताको लागि बोलाए भनेर प्रशंसा गरिरहेछन्,
यो सरकारको औचित्य नभइरहेको बेलामा औचित्य नभएको अर्को प्रतिनिधिलाई बोलाएर गफगाफ गरेर कुन ठुलो कुरो भयो र? रिजल्ट के आउँछ त्यो पो कुरो हो त।
ऋण मिना गर्छु भनिरहेछन् दुर्गा प्रसाईले।
होइन, त्यो बेकारका कुरा हुन्। त्यो अहिले त्यस्ता हावा मनगढन्ते कुरामा वैचारिक बहसको कुनै औचित्य छैन। जुन दिन हुन्छ त्यो दिनै भनौँला नि।
ठिकै छ, अब हामी अन्त्यतिर छौँ। हिजो मात्रै जेनजी र सरकारबिच सहमति भयो भन्ने कुरा गरेको, सम्झौता भयो होइन?
हो,
अब के छ सुझाव तपाईँको जेनजीलाई, अब कसरी अगाडि बढ्नुपर्छ उनीहरू?
होइन, जेनजीहरूले जे माग राखेर हिजो तपाईँहरूले शहादत प्राप्त गरेका तपाईँहरूका अग्रज साथीहरू, भाइ बहिनीहरू, उनीहरूको आत्मा नमरोस्, राति सुतिरहेको बेलामा तपाईँहरूलाई ऐठन नहोस्, तपाईँहरूमाथि सत्तो श्राप नलागोस्, जो जिउँदो भएर हिँडडुल गर्न सकिरहनु भएको छैन, घाइते भएर हस्पिटलको सहारामा बस्नुभएको हुनुहुन्छ, तपाईँहरूको आत्मामा ठेस नपुगोस्, तपाईँहरूले न्याय पाएको भान हामीलाई भएको छैन। तपाईँहरू फेरि एक चरण 3 महिना पछाडि नै किन नहोस् सुशीला कार्कीबाट फेरि ठगिनु भएको हुनुहुन्छ। अबको 3 महिना पछाडि यो सरकारको आयु सिद्धिन्छ, चुनाव भए पनि नभए पनि यो सरकारको आयु सिद्धिँदै गर्दा अब 3 महिनासम्म तपाईँहरूको कुनै पनि एग्रिमेन्ट हुनेवाला छैन। तपाईँहरू फेरि पनि भ्रममा बाँच्नुभयो, तपाईँहरू फेरि पनि एकपल्ट ठगिनुभयो। तपाईँहरू एकतालि सतर्क हुनुहोस्, सोच्नुहोस्, तपाईँहरू आफूभन्दा जान्ने बुझ्नेहरूसँग पनि सरसल्लाह गर्नुहोस्, इन्टरेक्सन गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्, भएको के हो, परिणाम के प्राप्त भयो, तपाईँहरूको हातमा केही पनि छैन भन्दै तपाईँहरूसँग म सतर्कताका साथ अगाडि बढ्न अनुरोध गर्छु।